जे हुन्छ राम्रोको लागि हुन्छ उखानको सटिक उदाहरण हो यो सत्यकथा। सन् 2009 जुलाई 17 का दिन 23 वर्षीय क्रिस डेटिङका लागि निस्किन्छन्, तर उनीसँग पैसा भने अलिकति पनि हुँदैन। सो उनले आफ्नो डेटलाई चाहिँ म्याकडोनल्ड्स लिएर जाने विचार गर्छन्। भोलिपल्ट क्रिसको एउटा जब इन्टरभ्यू पनि हुन्छ। ब्याङ्क ब्यालेन्स लगभग लगभग शून्य नै भएको हुनाले उनको लागि त्यो जब इन्टरभ्यू साह्रै साह्रै जरुरी हुन्छ। म्याकडोनल्ड्स पुगेपछि क्रिसले आभास गर्छन् कि यो त डेटिङ गर्ने ठाउँ होइन, किनकि म्याकडोनल्ड्स एकदमै व्यस्त थियो, टन्नै मान्छे, हल्लै हल्ला। तर पनि पैसा नभएको हुनाले उनले आफ्नो डेटलाई त्यही लाने निर्णय गर्छन् र उनको डेटले पनि ठिकै छ, केही हुँदैन भनेर जवाफ दिन्छन्। सो अलिक हौसिएर क्रिस चाहिँ लाइन बस्न जान्छन्। आधी घन्टा लाइन बसेपछि बल्ल बल्ल उनीहरूको पालो आउँछ र उनीहरूले आफ्नो खानाहरू अर्डर गर्छन्, लिन्छन् ट्रेमा र टेबल खोज्नतिर लाग्छन्। उनीहरूले अब खाली टेबल नै भेट्दैनन्। सो उनीहरूले एउटा टेबलमा चाहिँ एउटा मात्रै केटा बसेर खाइरहेको देख्छन् र त्यो मान्छेलाई हामी प्लिज यहाँ बस्न सक्छौँ भनेर रिक्वेस्ट गर्छन्। त्यो मान्छेले ओके भन्छ अनि उनीहरू त्यही टेबलमा बसेर खान गफ गर्न सुरु गर्छन्। केही बेरपछि क्रिसलाई महसुस हुन्छ कि उनले आफ्नो डेटमा फोकस गर्नै सकेका छैनन्। पैसा नभएको तनावले गर्दा उनको लागि त्यो जब इन्टरभ्यू साह्रै नै महत्त्वपूर्ण थियो। सो उनको दिमाग पनि त्यतै गइरहेको थियो। लगभग 15 मिनट जति ट्वाल्ल परेपछि क्रिसलाई एउटा कुरा महसुस हुन्छ कि उसको छेउमा बस्ने केटाले चाहिँ आफ्नो डेटलाई एकदम नराम्रो नजरले घुरेर हेरिरहेको थियो। त्यसपछि क्रिसले त्यो केटालाई तपाईँलाई मेरो डेटसँग केही समस्या छ, किन त्यसरी घुरेर हेर्नुभएको भनेर प्रश्न गर्छन्। अनि त्यो केटाले सिधै क्रिसको डेटतिर हेरेर अपमानजनक शैलीमा गाली गर्न थाल्छ। You ugly pig जस्ता शब्दहरूको प्रयोग गर्छ। क्रिसले त्यो सहनै सक्दैन। जिन्दगीमा कहिले पनि लडाइँ झगडा नगरेको क्रिस आफ्नो इज्जतको लागि र आफ्नो डेटको इज्जतको लागि अब लड्न तयार हुन्छ। जुरुक्क उठ्छ, त्यो केटालाई पनि उठ भन्छ अनि मुक्का पारेर तयार हुन्छ। त्यो केटा जुरुक्क उठ्न साथ क्रिसलाई गल्ती गरेको महसुस हुन्छ, किनकि त्यो केटा ऊभन्दा धेरै अग्लो हुन्छ। तर पनि निडर क्रिस लड्नको लागि अगाडि बढ्छ र त्यो केटालाई एक पन्च घुमाएर दिन्छ। तर दुर्भाग्यवश क्रिसको राम धुलाई हनुमान फुलाई नै हुन्छ। ऊ लज्जित भएर उठ्छ, आफ्नो डेटलाई माफी माग्छ र दुवैजना आफआफ्नो घरतिर लाग्छन्। भोलिपल्ट बिहान उठेर क्रिस आफ्नो इन्टरभ्यूमा जानको लागि तयार हुन थाल्छ, तर उसको आत्मविश्वास, होप पुरै घटेको हुन्छ, किनकि हिजोको झगडाले गर्दा उसको आँखाको मुनि एउटा कालो दाग बसेको हुन्छ। ला अब के गर्ने, यसका बारेमा सोध्यो भने के भन्ने, मैले जब पाउँदिनँ होला जस्ता थुप्रै कुराहरू क्रिसको दिमागमा हुन्छ। तर पनि उसको लागि त्यो जागिर धेरै इम्पोर्टेन्ट भएको हुनाले ऊ झिनो आशा बोकेर इन्टरभ्यूका लागि जान्छ। लगभग 45 मिनट जति कुरेपछि क्रिसको पालो आउँछ। इन्टरभ्यू कोठामा छिर्न साथ सबैले क्रिसको त्यही आँखामा घुरेर हेर्छन्। क्रिसको मनोबल स्वाट्टै घट्छ। इन्टरभ्यूमा विभिन्न प्रश्नहरू सोध्छन्, तर त्यो आँखाको बारेमा कसैले सोध्दैनन्। अनि ऊ जब नपाउने कुरामा विश्वस्त भएर निराश भएर घर फर्किन्छ। 2-4 दिनपछि फेरि क्रिस अर्को जागिर खोज्ने तयारीमा हुन्छ र त्यही बेला उसलाई एउटा फोन कल आउँछ। अस्ति दिएको इन्टरभ्यूमा ऊ पास भएको थियो, कारण थियो उसको कालो आँखा। ऊ जुन जागिरको लागि इन्टरभ्यू दिन गएको थियो, खासमा त्यो चाहिँ एउटा नयाँ बन्न लागेको टिभी सिरिजको लागि अडिसन थियो र ऊ जुन रोलको लागि अडिसन दिन गएको थियो त्यो पात्रको छवि चाहिँ एकदमै झगडालु हुनुपर्ने थियो। क्रिस ठ्याक्कै त्यस्तै देखिन्थे। ऊ राम्रो बोल्न सक्थे, उनी झगडालु रफ देखिन्थे। सो सबैले उनी चाहिँ यो रोलको लागि पर्फेक्ट छ भन्ने सोचेर उनलाई त्यो रोल अफर गर्छन्। उनले त्यो जागिर पाउँछन्। जब सुटिङ कम्प्लिट भएर त्यो सिरिज टिभीमा प्रसारण भयो, सुपर हिट भयो। संसारभरि त्यसले हजारौं, लाखौं, करोडौं फ्यान्सहरू बटुल्यो र भविष्यमा पनि बटुल्नेछ। हिजोसम्म भोलि के खाने भनेर सोच्न बाध्य भएका व्यक्तिले आज संसार खाँदैछन्। यो सत्य कथा हो गेम अफ थ्रोन्सका अभिनेता जन स्नोको।